नेपाल चोक आइपुग्यो। अब हामी केही
नेपाल थोक्ती कटिसक्यो गाइसहरू हामी होइन।
समयपछि हामी रामेछापको यात्रामा हामी कोसी तर्नेछौँ र तपाईँहरूलाई हामी दृश्य देखाउन चाहन्छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले यहाँ सिन्धुली गाउँ, सिन्धुली यो जिल्लाको हो। अहिले हेर्नुहोस् पारीपट्टि रामेछाप, यहाँ अगाडिपट्टि सिन्धुली हो।
कुशेश्वर महादेव आउँदैछ।
कुशेश्वरी महादेव यहाँ ठ्याक्कै बगलमै छ। तपाईँहरूले यही देख्न सक्नुहुन्छ यहाँ घर छ, यहाँ तपाईँहरूको मन्दिर छ, मन्दिर पनि दर्शन गर्न सक्नुहुनेछ।
गाडी साइड लाउनु मिल्दैन।
एकदमै रमाइलो छ दृश्य। एकदमै
माइल गर्ने हाम्रो गाउँमा जान्छ।
सुनकोशी हो र हामी एकदम यहाँ एउटा गुफा हेर्न जाँदैछौँ।
बिश्वमित्र गुफा
हामी चाहिँ बिश्वमित्र गुफा हेर्न जाँदैछौँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
सक्नुहुनेछ।
जाँदै हो गाडी
के छ अनि कस्तो यात्रा, कस्तो आजको?
आइसक्यो छिटै आएछ त नि भयो।
हामी चाहिँ अब नयाँ नौलो अब यस्तो गुफा, नयाँ ठाउँ गुफा हेर्न जाँदैछौँ।
अहिले हामी महादेवको मन्दिरमा जाँदैछ गाडी
ठ्याक्कै महादेवको मन्दिर पारिपट्टि छ र हामी वारिपट्टि
ए गाडी जान्छ
यहाँ गुफा छ, एकदमै डेन्जर छ।
क्या भयो।
बा, अनि हाम्रो यहाँनिर गुफामा कति अब जनभक्तहरू चाहिँ अहिलेसम्म आयो होला अन्दाजीमा?
अब यो बन्द नभएको भए केही न केही आउँथ्यो होला नि, यो बन्दले गर्दाखेरि त्यति बेला आएको छैन।
थाहा छैन है। अनि हजुर यहाँ कहिलेदेखि कहिलेसम्म बस्नुहुन्छ होला?
अब यो त भगवान्को इच्छा, मलाई थाहा छैन।
थाहा छैन है।
अब म आएको चाहिँ अब एक वर्ष चान्चुन भयो।
हजुर हजुर
अब म यो पारीको म कुशेश्वर भगवान्को मन्दिरको पुजारी हो म।
हजुर
अब त्यो मन्दिरमा मैले अब 17-18 वर्षसम्म पूजा चलाएँ। अहिले चाहिँ फेरि अब विद्यालय त्यहाँ गुरुकुल खोलिएको छ।
हजुर हजुर
अनि बिहान म उहाँको पूजा नि गर्छु अझ पनि, र दिउँसोभरि चाहिँ त्यो के भन्छ विद्यार्थीहरूले केटाहरूले चलाउँछन् उता।
हजुर हजुर
अनि म दिउँसोभरि यहाँ आएर भगवान्को तपस्या गरेर पाठ पूजा गरेर बस्छु।
हजुर
अब कतिन्जेल बस्छु, कतिन्जेल भगवान्ले राख्नुहुन्छ त्यो थाहा छैन।
हजुर हजुर। अनि हामीले यहाँ अनि जुन बसिकन हामीलाई यहाँ के के शक्तिहरू दिन्छ, के के छ यसको यो यसो अलिकति उद्देश्यहरू सुनाइदिनुहोस् न।
अब यो भगवान्ले दिने कुरो, भगवान्ले गर्ने कुरो, भगवान्ले भन्ने कुरो त भनेर साध्य नै छैन। हेर्नुहोस् है, अब केही पनि छैन।
हजुर
यो त कहाँ हो कहाँ यो अन्यारा जङ्गा छ, बताएर साध्य नै, बताइसक्ने छैन केही पनि।
हजुर
अब पहिलो कुरो त यो तपस्या, यो गुफा चाहिँ अब यो विश्वामित्र राजाले, विश्वजित राजाले भनौँ, विश्वजित राजाले चाहिँ अब सत्ययुगमा चाहिँ 10,000 वर्ष यो गुफामा तपस्या गरेको कि हेर्नुहोस्।
हजुर
अब यो चाहिँ मैले सुनेसम्म अनुसार चाहिँ अब यो कस्तो रे भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ शिकार खेल्न आउनुभएको रे एक दिन।
हजुर
शिकार खेल्न आउँदाखेरि चाहिँ यो जङ्गलमा उहाँले आफ्नो सेनासहित लिएर आउनुभएको अरे।
हजुर
अब यो पुराणहरूमा पनि आउँछ अरे, म चाहिँ छोटोमा भन्दैछु।
हजुर
अनि यहाँ वशिष्ठ ऋषि बस्नुहुन्थ्यो अरे पारिपट्टि।
हजुर
अब त्यहाँ शिवलिङ्ग मात्रै उत्पत्ति भएको, तर यो पाटीहरू मन्दिर केही पनि बनाएको छैन अरे।
हजुर
अनि वशिष्ठ ऋषिको नन्दिनी भन्ने गाईले चाहिँ त्यो सबै धन्दा उहाँको आश्रमको पूजा सामानदेखि लिएर सबै कुरो धन्दा चाहिँ नन्दिनी भन्ने गाईले चाहिँ गरेर देख्दाखेरि विश्वामित्र राजालाई चाहिँ लोभ लागेर यो गाई त मलाई पो लानु पर्ने, यो जोगीलाई के काम भनेर।
हजुर
अनिखेरि एकछिन बसेर अनिखेरि वशिष्ठ ऋषि आउनुभएपछि उहाँले यो गाई मलाई दिनुहोस् भनेर माग्नु भयो अरे। अनि मागेपछि होइन यो गाई त पठाउन मिल्दैन, यो पठाएपछि त मेरो सब काम यहाँ बन्द भइहाल्छ नि, हुँदैन भनेर भन्दाखेरि अब नभए म लुटेरै लान्छु भनेर अब विश्वामित्र राजाले उनले त सेनासहित लिएर आएका छन् भन्दाखेरि सबै लैजाऊ भनेर भन्यो।
हजुर हजुर
अनि फेरि दुईजना बिच त्यहाँ लडाइँ भयो अरे।
हजुर
लडाइँ भएपछि अब वशिष्ठ ऋषिले चाहिँ अब त्यो गाईको मद्दतद्वारा चाहिँ सम्पूर्ण उनका सेना सब मारिदिए अरे। अब मारिदिएपछि उहाँले चाहेको भएदेखि म विश्वामित्रलाई पनि मारिदिन्थेँ अरे, तर उहाँले चाहिँ यो राजा हो, राजालाई मार्नु हुँदैन, नमार भनेर विश्वामित्रलाई छोडिदियो अरे।
हजुर हजुर हजुर
अनि उहाँ चाहिँ त्यत्तिकै निराश भएर जानुभयो। अब उहाँले दरबारमा पुगेपछि कहाँ थियो उहाँको दरबार, दरबारमा पुगेपछि उहाँलाई वैराग्य उत्पत्ति भयो अरे।
हजुर
आज म यत्रो दलबल सेनासहित लिएर गएको, आज एउटा जोगीसँग चाहिँ हारेर आउनु पर्यो।
हजुर
अब त्यो भएको हुनाले अब यो राजशक्तिभन्दा ब्रह्मशक्ति नै ठुलो रहेछ।
हजुर
म आजबाट राजपाटै गर्दिनँ, म तपस्या गर्न जान्छु।
हजुर।
अब म पनि ब्रह्मत्व प्राप्त गर्नलाई तपस्या गर्न जान्छु भनेर।
हस् त सर, अनि थोरै अनि यो हाम्रो पहिला यहाँबाट चाहिँ हाम्रो यो खारदेवीसम्म निस्किने के अरे यो जुन जस्तै अब सुरुङ मार्ग थियो भन्थ्यो, अनि अहिले के कस्तो भयो, अनि यसो के त्यसको बारेमा बताइदिनु न।
अब यो त मैले पनि देखिया होइन, यहाँका बुढापाकाहरूले भने सुने मैले।
हजुर
अब सुरुमा अब यो मुनिबाटको यही खाल्टो यो अहिले यो विश्वामित्र भान्साघर पनि भन्छन् कोही।
हजुर
अब यहीँबाट चाहिँ पहिला यहाँ पोसी थियो अरे, पोसीको घुमाउने एकदम निलो थियो अरे यहाँ।
हजुर हजुर हजुर
अनिखेरि अब यो पोसीबाट चाहिँ अनि त्यहाँ मुनिबाट चाहिँ पानीबाट चाहिँ छिरेर गएपछि अनि म माथि उसमा खाँडादेवीमा निस्किने सुरुङ थियो अरे।
हजुर
अब पछि चाहिँ अब यो माथिबाट सबै पुरेर आएर यो पहिरो आएर पुर्यो। फेरि यो स्थानीय सडक खन्दाखेरि चाहिँ त्यो सडक खन्दाखेरि सबै यहाँ पुरै पुरिदियो हेर्नुहोस्।
हजुर हजुर
त्यो पुर्दाखेरि अनि फेरि त्यतिखेर के के भयो के के भयो, अहिले त्यो गुफा कता छ कता छ त्यो भेटेकै छैन अहिले।
हजुर। हस् त, हजुरले यो अलिकति हामीलाई जस युट्युबको बारेमा दिनुभयो।
होइन म छोटो मात्रै हो यो, अरू केही छैन।
हजुर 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 हजुर
यसो कथा धेरै लामो यो दिउँसभरि लाग्छ हेर्नुहोस्।
अनि पहिला यहाँ एउटा के के सामान पनि थियो, अहिले सबै चोरी भयो अरे भन्ने सुनेको थिएँ, त्यो पनि हो?
यहाँको सामान पहिलाको सामान सब चोरी भएको अरे। पहिलाको बाँकी उयो एउटा डम्बरू मात्रै हो यो।
डम्बर मात्र है?
हजुर, उयो माला लगाएको डम्बरू छ नि,
ए
हजुर
हो त्यो डम्बरू मात्रै ढुङ्ग शिलाको हो त्यो डम्बरू मात्रै बाँकी हो। त्यो डम्बरूमा चाहिँ अनि फेरि अर्को शिवलिङ्ग स्थापना गरेर चाहिँ पहिलाको शिवलिङ्ग पनि चोरी भएको, ठेकी मदानी थियो त्यो पनि चोरी भएको, विश्वामित्रको आसन पनि चोरी भएको, चन्दन घोट्ने बिउँ पनि चोरी भएको,
सबै
हजुर
सबै चोरेर लगाएर त्यो चाहिँ अब किन नलगेन, अब त्यो भगवान्ले छोड्न लगाएको हो कि उनीहरूले नचाहेर नलगाएको हो कि, अब त्यो एउटा चाहिँ सत्ययुगको त्यो
हजुर
एउटा बाँकी।
एउटा बाँकी छ।
हजुर। ल हस् त, धन्यवाद तपाईँलाई थोरै समयको लागि धन्यवाद।
हस् हस् हस्, ठिक छ, ठिक छ।
हजुर, हामी थोरै अब हामी पनि काठमाडौँदेखि चाहिँ अब यसो आएर चाहिँ म पहिलाचोटि आएको यसमा त केही छैन बा, यस्तै एउटा कति गरेर जानुहोस् है।
भगवान्ले सबैलाई कल्याण गर्नु। अब यो रोगसोग हराओस् चाँडै नै।
हस् धन्यवाद बा। ल सर, एउटा हामी अनि चाहिँ अनि आएर चाहिँ हामी जस हाम्रो यो के भन्छ सुनपतिको हाम्रो यो खोलाको यो हाम्रो यो एउटा किनारको यो भित्र एउटा खारदेवी चाहिँ हाम्रो के भन्छ खारदेवी गाउँपालिकामा चाहिँ पर्ने रहेछ विश्वामित्रको गुफा रे।
खारदेवी गाउँपालिकामा पर्ने यो विश्वामित्र।
हामी त्यो गुफामा आएर चाहिँ हामी फर्किँदैछ गाइसहरू।
गाइस एउटा यसो सेल्फी नि।
यो खोलगाडी भन्ने ठाउँमा छ गाई।
गाइस यहाँ भाइलाई चाहिँ दसैँ लगाएर छ एकदमै घर छ्याउने। भाइ कस्तो भइरहेछ अनुभव? रमाइलो लागेको छ दसैँ है त्यसो है।
भाइलाई दसैँ।